Hello and welcome back to हाम्रो मास्टर प्लेटफर्म। र आजको सेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई क्वेसन सोध्न चाहन्छु है त। फर्स्ट क्वेसन भनेको चाहिँ भेरिएबल भनेको के हो र यसको टाइप इन्डिपेन्डेन्ट भेरिएबल अथवा डिपेन्डेन्ट भेरिएबल भनेको के हो त? सो तपाईँलाई 3 सेकेन्डको समय दिएँ मैले, तल कमेन्ट डाउनमा कमेन्ट गर्नु होला है त, यो भनेको के हो त, यदि तपाईँलाई आउँछ भने। त्यस्तै अर्को क्वेसन भनेको डेरिभेटिभ भनेको के हो त? ल, हामीले डेरिभेटिभ भनेर त त्यति कति धेरै पढाइसक्यो नि त होइन, 10 11 11 12 त मजाले पढाएर आएको डेरिभेटिभको बारेमा। सो डेरिभेटिभ भनेको के होला त? एन्टी डेरिभेटिभ भनेको के हो? इन्टिग्रल्स भनेको के हो? स्लोप, हामीले स्लोप पढाएको नि, स्लोप भनेको के हो? सो यो सबै क्वेसनहरूको एन्सर तपाईँलाई आउँछ भने त ठिक छ, आजको भिडियो तपाईँले अब लगभग स्किप गरिदिँदा हुन्छ अथवा कन्सेप्टलाई लिँदा पनि हुन्छ। यदि यो कन्सेप्ट आउँदैन भने चाहिँ तपाईँ डाइरेक्टली डिफ्रेन्सियल इक्वेसनमा जम्प गर्नको लागि चाहिँ अलिकति तपाईँलाई गाह्रो पर्न सक्छ, किनकि तपाईँको बेस विक हुनसक्छ है त। सो मैले पनि त्यही सोचेँ क्या, मैले चाहिँ आज चाहिँ इन्ट्रोडक्सन टु डेरिभेटिभ्स हामी इन्ट्रोडक्सन टु डेरिभेटिभ्स भन्दा पनि सरी इन्ट्रोडक्सन टु डिफ्रेन्सियल इक्वेसन चाहिँ आज हामी सुरु गरिदिने मैले प्लान गरेको थिएँ। तर फेरि इन्ट्रोडक्सन टु डिफ्रेन्सियल इक्वेसनमा जानुभन्दा अगाडि चाहिँ हामीले 11 12मा पढेको कुराहरू खाइसक्यौँ कि चपाएर होइन, चपाई चपाई काचो कुचो बनाएर खाइसक्यौँ कि यो 2-4 वर्षमा भन्ने जस्तो लाग्यो कि मलाई, किनकि अब 12 वर्ष ग्याप पनि छ, फर्स्ट इयरमा डेरिभेटिभ्स गरेर धेरै पढ्नु भएन होला, त्यही भएर चाहिँ त्यो बिर्सिसक्नु भएको छ भने चाहिँ तपाईँलाई कन्फ्युजन हुन्छ क्या, धेरै लास्ट च्याप्टरसम्मै कन्फ्युजन हुन्छ यदि तपाईँले सानो सानो कुरा बुझ्नु भएन भने। म यहाँ क्वेसन सोधेँ नि डेरिभेटिभ्स भनेको के हो, अनि हाम्रो सानो सानो कुराहरू छ नि, फङ्सन भनेको के हो, इन्डिपेन्डेन्ट भेरिएबल कुन हो, डिपेन्डेन्ट भेरिएबल कुन हो, त्यो छुट्याउन आएन भने पछि लास्टसम्म पनि डिफ्रेन्सियल होल सेसनमा चाहिँ तपाईँलाई अप्ठ्यारो हुन्छ। सो त्यो अप्ठ्यारो नहोस् भनेर चाहिँ मैले चाहिँ हाम्रो इन्ट्रोडक्सन टु डिफ्रेन्सियल इक्वेसन भनेको हाम्रो सिलेबसमा छिर्नुभन्दा अगाडि चाहिँ एउटा क्लास चाहिँ थोरै रिकल गरिदिने कि, हामीले 11 12मा पढेको कुराहरूबाट रिकल गरिदिने कि, त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट टर्म्सहरूको बारेमा भनिदिने कि भनेर चाहिँ आजको यो सेसन्स मैले तपाईँहरू सामु ल्याएको छु। र आजको सेसन्समा चाहिँ हामी मेनली त्यही हो, मेन मेन टर्म्सहरूको बारेमा कुरा गर्छौँ। थोरै मेजर चाहिँ डेरिभेटिभ भनेको के हो, यसको युज केस के हो र इन्टिग्रेसन भनेको के हो, यसको युज केस के हो, त्यो दुइटामा आजको क्लास फोकस हुन्छ है त। आउनुहोस् सुरु गरौँ। सो अब हामीले डिफ्रेन्सियल इक्वेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ दुई चारवटा टर्म्सहरूमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ, सो अलिकति टर्म्सहरूलाई बुझ्नुपर्ने हुन्छ, त्यही टर्म्सको बारेमा कुरा गर्छौँ है त हामी। So before starting the differential equation हामीले दुई चार टर्म बुझ्नुपर्छ, सम इम्पोर्टेन्ट टर्म्सको बारेमा अलिकति हेर्दै जाउँ है त। फर्स्ट टर्म भनेको फङ्सन छ। फङ्सन त हामीले बच्चादेखि हेर्दै आएको होइन, कक्षा 10 कक्षा नि हेरेको होइन, फङ्सन हेर्दै आयो भने त 10 कक्षा नि हेरेको, 9 कक्षा नि, 8 कक्षा नि हेरेको, अहिले 3-4 कक्षा नि हेर्छन् होला फङ्सन भनेको। सो फङ्सनको डेफिनेसन थाहा छ होला सबैजनालाई, म त थोरै रिकल गरिदिन्छु। It defines the relationship between one variable, that is independent variable, with another variable. अब त्यसमा मल्टिपल भेरिएबल पनि हुनसक्छ, ठिक छ। फङ्सन्समा चाहिँ भनेको एउटा डिपेन्डेन्ट भेरिएबल हुनु पऱ्यो, एउटा इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ हुनै पऱ्यो, त्यहाँभन्दा मल्टिपल हुनसक्छ। सो त्यसको रिलेसन डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबलको डिपेन्डेन्ट भेरिएबल्सहरूसँगको रिलेसन्स चाहिँ केले देखाउँछ त? फङ्सनले देखाउँछ। जस्तो इक्जाम्पल हेर्ने हो भने y equals to x square, a equals to pi r square, यो भनेको के हो त? ए भनेको एरिया अफ सर्कल हो, यो भनेको एरिया अफ सर्कल, ठिक छ। एरिया अफ सर्कल भनेको पाइ are square. So यो पनि के हो त? एउटा फङ्सन हो। अब यहाँमध्ये कुन भेरिएबल डिपेन्डेन्ट भेरिएबल हो, कुन इन्डिपेन्डेन्ट भेरिएबल हो, भेरिएबल भनेको के हो भन्ने विषयमा अलिकति कुरा गरौँ है त। सो सेकेन्ड पोइन्ट हाम्रो के छ त? भेरिएबल। सो भेरिएबल भनेको के हो त? भेरिएबल कुनै एउटा अल्फाबेट हुनसक्छ, कुनै पनि एउटा टर्म हुनसक्छ, जसले चाहिँ के रिप्रेजेन्ट गर्छ त भनेदेखिलाई अननोन नम्बर अथवा अननोन क्वान्टिटी जसले रिप्रेजेन्ट गर्छ, ठिक छ। भनेको त्यो कुरा चाहिँ हामीलाई थाहा छैन, कुनै पनि कुरा चाहिँ हामीले पत्ता लगाउनु पनि छ थाहा छैन, त्यो चाहिँ एक्स why जी जे पनि हुन सक्ने भयो नि त होइन। सो तिनीहरूलाई चाहिँ हामी के भन्छौँ त? भेरिएबल्स भन्छौँ। भेरिएबल दुईवटा टाइपको हुने रहेछ, एउटा भनेको डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल हुने रहेछ, अर्को भनेको डिपेन्डेन्ट भेरिएबल हुने रहेछ। सो नामबाटै थाहा छ है त, इन्डिपेन्डेन्ट भेरिएबल भनेको के होला त? अरू भेरिएबलहरूसँग चाहिँ डिपेन्ड छैन। यो चाहिँ के छ त भनेदेखिलाई हामी बुवा मम्मीसँग डिपेन्डेन्ट धेरैजना छौँ होला, धेरैजना छैनौँ होला होइन। रुम भाडा आफै दिन सकिन्छ कि सकिन्न? ब्याचलर्स पढ्दैछौँ नि त हामी होइन। यदि आफै दिन सकिन्छ भने हामी के भयो? इन्डिपेन्डेन्ट भयो। आफै दिन सकिन्न भने डिपेन्डेन्ट भयो, ठिक छ। हो, त्यो कुरा हो है त। सो डिपेन्डेन्ट भेरिएबल भनेको डिपेन्ड्स टु अदर भेरिएबल, अरू भेरिएबलहरूसँग डिपेन्ड हुन्छ भने त्यसलाई हामी डिपेन्डेन्ट भेरिएबल भन्छौँ। सो यो मास्टरको इक्जाम्पललाई फेरि रिकल गऱ्यौँ, जुन यहाँ फङ्सनको इक्जाम्पल थियो, फङ्सनमै हुने यो भेरिएबल्सहरू पनि, किनकि भेरिएबलको रिलेसनसिप नै फङ्सन हुन्छ, फङ्सनमै भेरिएबल हुँदैन त। Y equals to x square छ नि, यसमा वाइ भनेको जहिले पनि के हुन्छ त भन्दा इन्डिपेन्डेन्ट भेरिएबल हो है त, ठिक छ। सो why यसमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो, एक्स के हो त? डिपेन्डेन्ट भेरिएबल हो, हो त होइन? उल्टो भने मैले त। सो तपाईँलाई कति याद गर्नुभयो कि याद गर्नु भएन, मैले उल्टो भने। वाइ भनेको चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल, किनकि वाइ त डिपेन्ड छ नि, एक्सको भ्यालुमा डिपेन्ड छ कि नै? Why depend छ भने चाहिँ वाइ भनेको के हो त? डिपेन्डेन्ट भेरिएबल हो, एक्स भनेको के हो त? इन्डिपेन्डेन्ट भेरिएबल हो। कन्फ्युज नहुनु है त।
वाइ केमा डिपेन्ड छ, जहिले इक्वल भन्दा उतापट्टिको अथवा यसो यो हामीले भन्न नसक्ने कन्डिसन हुनसक्छ कहिलेकाहीँ। भनेको यसमा चाहिँ वाइको भ्यालु चाहिँ एक्सको भ्यालुसँग डिपेन्ड छ। एक्सको भ्यालु जति बढ्दै जान्छ त्यसको स्क्वायरले चाहिँ के हुन्छ त वाइको भ्यालु बढ्छ। यो फङ्सन त्यही बताउनु खोजेको होइन। जस्तै एक्सको भ्यालु 1 भयो भने वाइको भ्यालु 1 हुन्छ, एक्सको भ्यालु 2 भयो भने वाइको भ्यालु के हुन्छ त, वाइको भ्यालु के हुन्छ, एक्सको भ्यालु 2 भयो भने 4 हुन्छ, ठिक छ। सो त्यो भयो। जस्तै ए इक्वल्स टु पाइ आर स्क्वायरमा ए भनेको के हो त, ए भनेको के हो, डिपेन्डेन्ट भेरिएबल भयो, ठिक छ। ए भनेको डिपेन्डेन्ट भेरिएबल भयो, डी डिपेन्डेन्ट भेरिएबल भयो, र आर भनेको के हो त, इन्डिपेन्डेन्ट भेरिएबल भयो। आर भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो, ए भनेको डिपेन्डेन्ट भेरिएबल भयो, पाइ भनेको के हो त, कन्सट्यान्ट भयो, ठिक छ। यहाँसम्म केही कन्फ्युजन हुन नपर्ने हो। डिपेन्डेन्ट भेरिएबल भनेको के हो, इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो, कन्फ्युजन हुनु भएन है त, ठिक छ। सो सब हाम्रो फङ्सन कहिलेकाहीँ के हुनसक्छ भन्दा डिवाई बाई डिएक्सवाला टर्म आउन सक्छ होइन। डिवाई बाई डिएक्सवाला टर्म आयो भने चाहिँ जहिले पनि माथितिर भएको टर्म चाहिँ जहिले पनि के हुन्छ त, डिपेन्डेन्ट हुन्छ, र तलतिर भएको टर्म जहिले पनि के हुन्छ त, इन्डिपेन्डेन्ट हुन्छ त। यदि डिभाइडको फर्ममा छ भने चाहिँ यो हिसाबले हामी युज गर्न सक्छौँ, ठिक छ। माथितिरको टर्म जहिले पनि डिपेन्डेन्ट हुन्छ र तलतिरको टर्म जहिले पनि इन्डिपेन्डेन्ट हुन्छ। यदि डिभाइडको फर्ममा आएको छ भने चाहिँ डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल यसरी छुट्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, ठिक छ। भेरिएबलमा पनि केही कन्फ्युजन छैन होला है त। केही कन्फ्युजन छ भने तल तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा ग्रुपमा मेसेज छोड्न सक्नुहुन्छ है त। त्यसो अर्को हामीले एउटा बुझ्नुपर्ने भनेको चाहिँ स्लोप, ठिक छ। स्लोपको कन्सेप्ट हामीले बुझ्नै पर्ने हुन्छ है त। सो स्लोपको कन्सेप्ट बुझ्नको लागि चाहिँ हामीले स्लोप भनेको चाहिँ के हो त भनेदेखिलाई यहाँदेखि लेखेको छ measure of steepness of a line, ठिक छ। कुनै पनि लाइन चाहिँ कति स्टिप छ भन्ने कुरा चाहिँ स्लोपले दिन्छ र कुनै पनि लाइनको स्लोपले डेरिभेटिभ दिन्छ। यो कुरा चाहिँ तपाईँले याद गर्नु होला, अहिलेबाट याद गर्नु होला। स्लोप भन्ने बित्तिकै डेरिभेटिभसँग कनेक्टेड छ है त। जस्तै यो एउटा इक्जाम्पल म तपाईँलाई अलिकति थोरै देखाउन चाहन्छु, ठिक छ। यो जुन मैले ग्राफ देखाएँ नि, सो ग्राफमा चाहिँ यो एउटा स्ट्रेट लाइन हो, यो एउटा स्ट्रेट लाइन भयो, ठिक छ। सो स्ट्रेट लाइनमा why function यता छ, एक्स फङ्सन यता छ, सो त्यो त हामी सबैलाई थाहा छँदैछ, ठिक छ। सो यो स्ट्रेट लाइनमा चाहिँ यदि एक्सतर्फ हामीले स्मल चेन्ज, हामीले एक्सतर्फ चाहिँ हामीले स्मल चेन्ज कति गर्यौँ त, डेल एक्स चेन्ज गऱ्यौँ भने वाइतर्फ कति चेन्ज हुन्छ त्यसले, ठिक छ। डेल why हामी स्मल चेन्ज मान्यौँ नि। सो यदि एक्सतर्फ हामीले चेन्ज इन एक्स चाहिँ हामीले del x small change, del भनेको एउटा हाम्रो ग्रिक वर्ड हो है त, ठिक छ। यो हाम्रो ग्रिक वर्ड हो, यसको मतलब चाहिँ स्मल, थोरै, सानो, एकदमै सानो भन्ने कुरा यसले बताउँछ नि त, ठिक छ। सो यदि एक्सतर्फ जुन हाम्रो एक्स साइड छ, एक्समा चाहिँ हामीले स्मल चेन्ज डेल एक्स गऱ्यौँ भने वाइमा फङ्सनमा चाहिँ कति चेन्ज हुन्छ भन्नेलाई त्यो चेन्ज चाहिँ हामीले केले बताउँछ त भनेदेखिलाई हाम्रो के स्लोपले त्यो चेन्ज चाहिँ केले दिन्छ, स्लोपले दिन्छ। त्यो स्लोप भनेको के रहेछ त फेरि हामीले त्यो मैले अहिले भर्खर जुन भन्यो एक्समा हामीले डेल एक्स चेन्ज गऱ्यौँ भने वाइमा कति चेन्ज हुन्छ भन्ने कुरा चाहिँ केले दिने भयो त, स्लोपले दिने भयो। सो यसको स्लोप भनेको के त, change in y upon change in x, ठिक छ। सो चेन्ज इन why चाहिँ एक्समा, एक्स भनेको त इन्डिपेन्डेन्ट, तलको जहिले पनि इन्डिपेन्डेन्ट मैले भनेको थिएँ नि है, त्यो त याद गर्नु होला नि होइन। तलको जहिले पनि के हुन्छ त, इन्डिपेन्डेन्ट हुन्छ, ठिक छ। भनेको एक्स भनेको इन्डिपेन्डेन्ट छ नि होइन, एक्समा यति चेन्ज भयो भने वाइमा कति चेन्ज हुन्छ त, ठिक छ। भनेको एक्समा चेन्ज भयो भने वाइमा कति भनेपछि वाइ त के छ, एक्समा डिपेन्ड भयो कि नै, भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो होइन कि कन्सेप्ट है यो। सो यो कन्सेप्टहरू हाम्रो पुरै डिफ्रेन्सियलमा मजाले आउँछ यो कन्सेप्टहरू, ठिक छ। सो भेरिएबल छैन, भेरिएबल मात्रै हुन्छ एउटा मात्रै छ, ठिक छ। सो why हाम्रो के भयो त, डिपेन्डेन्ट भेरिएबल हो, एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। सो एक्समा चाहिँ हामीले डेल एक्स चेन्ज गर्दाखेरि वाइमा डेल why change भयो। सो यो चेन्जलाई चाहिँ हामीले के भन्यौँ त भनेदेखिलाई यो यसको स्लोप भन्यौँ, ठिक छ। यसको स्लोप भन्यौँ, ए भने नि त हामीले यसको स्लोप भनेको चाहिँ हाम्रो एक्समा डेल एक्स चेन्ज गर्दाखेरि वाइमा कति चेन्ज भएको थियो त, small amount of change एक्समा del x गर्दाखेरि स्मल अमाउन्ट अफ चेन्ज वाइमा डेल why भयो। र त्यो चेन्जलाई चाहिँ हामीले के भन्यौँ त भनेदेखिलाई यो स्ट्रेट लाइनको स्लोप भन्यौँ र यो स्लोपलाई नै हामी डेरिभेटिभ भन्छौँ। यो चाहिँ अहिले सम्झी मात्रै राख्नु, डेरिभेटिभ्सको कन्सेप्टमा हामी यसलाई क्लियर गर्छौँ है त, ठिक छ। यो स्लोपलाई हामी डेरिभेटिभ भन्छौँ। यो मेरो यो सर्कलवाला हटाइदिन्छु है त म थोरै, ल ठिक छ। ल यहाँसम्म के कन्फ्युजन, स्लोपमा के कन्फ्युजन छ, यो पनि हामीले स्लोप त 8-9 कक्षादेखि पढ्दै आएको, यति कुरा बुझ्नु पऱ्यो कि change in y upon change in x चाहिँ हामीले स्लोप दिन्छ र स्लोपले डेरिभेटिभ दिन्छ, यति कुरा चाहिँ बुझ्नु पऱ्यो त। सो डेरिभेटिभ भनेको रेट अफ चेन्ज हो नि त, हामी पछि कुरा गर्छौँ यसको बारेमा है त। अब अर्को एउटा बुझ्नुपर्ने भनेको ट्यान्जेन्ट, ट्यान्जेन्टको बारेमा बुझ्नुपर्ने हुन्छ तपाईँले। सो ट्यान्जेन्ट भनेको के हो त, तपाईँले यो 8-9 कक्षामा पढाएको सर्कल त हामी त 9-10 कक्षामा थियो नि सर्कलवाला नि त। So a line passing through a curve, अब कर्भ भनेको इलिप्स पनि हुनसक्छ, सर्कल पनि हुनसक्छ, हाइपरबोला पनि हुनसक्छ, जे पनि हुनसक्छ है त। कर्भ चाहिँ हुनु पऱ्यो, curve at only one point, यो चाहिँ पोइन्ट राखौँ है त। यहाँ के भनेको छ, ओन्ली वान पोइन्ट भनेको छ नि। सो ओन्ली वान पोइन्ट के एउटा पोइन्टमा मात्रै, जस्तै यो पिक्चरमा हेर्नु हो भने एउटा सर्कल भयो, त्यो सबैलाई थाहा छ, सर्कल भनेको एउटा कर्भ मैले माने, ठिक छ।
यो सर्कलको यो सेन्टर भयो र यो सर्कलको जुन यो लाइन छ नि, यो लाइन चाहिँ के छ भने एउटा पोइन्टमा मात्रै छोएर यसरी गएको छ नि होइन। सो यो पोइन्टमा मात्रै छोएको छ नि। सो यो पोइन्टलाई मैले पी माने भने पी पोइन्टलाई मात्रै छोएको गएर छोएर गएको भएर यसलाई मैले के भने त ट्यान्जेन्ट लाइन भने। तर यदि यो चाहिँ यसरी गएको भए के हुन्थ्यो, त्यो यसरी गएको भए चाहिँ पासिङ थ्रु the centre हुनसक्थ्यो, सेन्टरबाट गएको भए ठिक छ। तर यो ट्यान्जेन्ट हुँदै त हुँदैन थियो, किनकि यसले यो पोइन्टमा पनि छोयो, यो पोइन्टमा पनि छोयो, भनेपछि यो के भयो त ट्यान्जेन्ट लाइन भएन, ठिक छ। सेकेन्ड लाइन हुनसक्छ दुईवटा पोइन्टमा छोयो भने, त्यसको बारेमा हामी डिटेलमा जानु पर्दैन, ठिक छ। ट्यान्जेन्ट भनेको यति कुरा बुझ्यो नि। कुनै पनि कर्भ, यो एउटा कर्भ छ भने let suppose यो एउटा पोइन्ट छोएर यसरी गयो भने यो लाइनलाई चाहिँ हामी के भन्छौँ त, यो स्ट्रेट लाइनलाई चाहिँ हामी के भन्छौँ त ट्यान्जेन्ट लाइन भन्छौँ। यसको कन्सेप्ट डेरिभेटिभमा मजाले आउँछ है अहिले पछाडि। सो ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन होला, सम इम्पोर्टेन्ट टर्म्ससम्म कसैलाई केही कन्फ्युजन नहुनु पर्ने हो मलाई जहाँसम्म लाग्छ। मैले ब्रिफली डिस्क्राइब गरिदिएँ होला। फङ्सन भनेको बुझिहाल्नु होला, भेरिएबल्सहरूको रिलेसन त्यति बुझिदिनु भयो हुन्छ। हामी जति पनि देख्छौँ नि, हामी जति पनि फर्मुला पढ्छौँ नि फिजिक्समा, जति पनि एरिया ए इक्वल्स टु अथवा पाइ are square, जति पनि फर्मुलाहरू पढ्छौँ नि, डिएस बाई डिटी होइन, भेलोसिटी, एक्सेलरेसन, यताउता जति फर्मुला पढ्छ त्यो सबै फङ्सन हुन् क्या, ठिक छ। जस्तै भेरिएबल भनेको तपाईँले बुझिहाल्नु होला, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। डिपेन्डेन्ट भेरिएबल कुनैमा डिपेन्ड नगर्ने, इन्डिपेन्डेन्ट भनेको कुनैमा डिपेन्ड गर्ने। जस्तै y equals to mx plus c छ भने वाइ के भयो त डिपेन्डेन्ट भेरिएबल हो कि इन्डिपेन्डेन्ट भेरिएबल हो? Why dependent variable हो, एक्स इन्डिपेन्डेन्ट भेरिएबल भयो कि नै। सो त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो, केमा के डिपेन्ड भएको छ चाहिँ बुझ्नु पऱ्यो। र यदि डिभाइडको फर्ममा छ भने अथवा डेरिभेटिभको फर्ममा छ भने जहिले माथितिरको भेरिएबल जहिले पनि के हुन्छ डिपेन्डेन्ट हुन्छ, तलतिरको चाहिँ भेरिएबल जहिले पनि इन्डिपेन्डेन्ट हुन्छ। जस्तै v equals to ds by dt, यसमा के हुन्छ त यो के भयो त यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो, यो टाइम चाहिँ के भयो त इन्डिपेन्डेन्ट भेरिएबल भयो, ठिक छ। सो भी त डिपेन्डेन्ट भइहाल्यो, यसमा भी डिपेन्ड, यो रेटमा भी डिपेन्डेन्ट भयो, भी के हो त डिपेन्डेन्ट भेरिएबल भयो। सो यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ त। यो होल के भयो त एउटा फङ्सन भयो। सो फङ्सन भनेको यही हो, डिपेन्डेन्ट भेरिएबल भनेको यही हो र इन्डिपेन्डेन्ट भेरिएबल भनेको यही नै हो है त। सो यो चाहिँ अलिकति कन्सेप्ट बुझ्नु पऱ्यो र स्लोप भनेको कुरा बुझ्नु पऱ्यो त। स्लोपले स्टिपनेस दिन्छ, स्टिपनेस भनेको कतिको जेन्टल छ कि स्टिप छ भन्ने कुरा बताउने कुरा हो स्लोपले खासमा त होइन। अब यो स्ट्रेट लाइनको लागि सजिलो थियो र पो इजिली आयो त नि, डेरिभेटिभ पनि इजिली आयो, del y by del x गर्दै सक्यो, डेरिभेटिभ पनि आयो स्लोप पनि आयो होइन। र अब अलि पछाडि हामी कर्भको कुरा गर्छौँ, त्यो कर्भमा चाहिँ कसरी निकाल्नुपर्छ भन्ने कुरा चाहिँ यसको इम्पोर्टेन्ट हुन्छ। सो यति कुरा बुझ्नु पऱ्यो र ट्यान्जेन्ट भनेको के हो यति कुरा बुझ्नु पऱ्यो है त। सो यस पछाडि चाहिँ अब डेरिभेटिभ्स एन्ड एन्टी डेरिभेटिभ्स भन्ने कुरा छ नि। सो यसको थोरै कन्सेप्ट बुझौँ है त। हामीले पढ्न त पढायो हो है, मोस्ट प्रोभाब्ली हामीले 11 12मा पढेको हो डेरिभेटिभ र एन्टी डेरिभेटिभको बारेमा, ठिक छ। सो फर्स्टमा चाहिँ मैले के लेख्छु भने डेरिभेटिभ्स भनेको के हो भन्ने कुरा लेख्छु त, ठिक छ। डेरिभेटिभ्स भनेको के हो थोरै तपाईँले डेफिनेसन लेख्नुहुन्छ भने चाहिँ रेट अफ चेन्ज, यो डेरिभेटिभ भनेको चाहिँ rate of change of a function with respect to independent variable. That is भनेको कुनै पनि फङ्सन चाहिँ कतिको चेन्ज हुन्छ, कुनै पनि फङ्सनको चेन्जिङ रेट कति छ के को रेस्पेक्टमा त भन्दा जुन अहिले मैले भनेको थिएँ इन्डिपेन्डेन्ट भेरिएबलको रेस्पेक्टमा, अहिले पछि हामी कुरा गर्छौँ। सो यसले चाहिँ जहिले पनि स्लोप दिन्छ है त, ठिक छ। यसले चाहिँ यो चाहिँ के भन्छ, यो चाहिँ के, यसलाई हामी के भन्छौँ भन्दा slope of a graph of function भनेको कुनै पनि फङ्सनलाई हामी ग्राफमा राखिदियौँ भने त्यसको स्लोपले के दिन्छ जहिले पनि डेरिभेटिभ। मैले अहिले भनेको थिएँ नि, कुनै पनि फङ्सनलाई हामी ग्राफमा प्लट गऱ्यो भने त्यो ग्राफमा प्लट गरेको स्लोपको चाहिँ जुन ग्राफमा प्लट गऱ्यो हामीले ग्राफ भन्छ, कर्भ भन्छ, त्यो कर्भको चाहिँ हामीले स्लोपले के दिन्छ डेरिभेटिभ्स दिन्छ है त। सो यति कुराहरू चाहिँ बुझ्नु पऱ्यो डेरिभेटिभ्सको कन्सेप्टको लागि होइन। अब जस्तै इक्जाम्पल मैले हेर्ने हो भने चाहिँ भेलोसिटी भी भनेको डिएस बाई डिटी, ठिक छ। So rate of change of displacement with respect to टाइमले के दिने भयो त हाम्रो भेलोसिटी दिने भयो, ठिक छ। सो यसको डेरिभेटिभ, यसको यो डेरिभेटिभले हाम्रो के दिने भयो त भेलोसिटी दिने भयो, ठिक छ। सो टाइम भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, टाइमको रेस्पेक्टमा चाहिँ टाइमको कति चेन्ज हुन्छ त्यो चेन्जको आधारमा चाहिँ हाम्रो के हुन्छ त भन्दा टोटल फङ्सनले चाहिँ डेरिभेटिभ दिने भयो। र यो एज अ सिम्पल इक्जाम्पल हो त, डेरिभेटिभको सिम्पल इक्जाम्पल हो। सो यसलाई हामी डिवाई बाई डिएक्स हामी धेरैचोटि देख्छौँ। सो यसलाई नै हामी डेरिभेटिभको फर्म हो, यो चाहिँ डिवाई बाई डिएक्स अथवा why dash भन्छौँ नि हामी, यो भनेको डेरिभेटिभको फर्म हो, फर्स्ट डेरिभेटिभ भन्छौँ नि हामी होइन, त्यो फर्स्ट डेरिभेटिभ भयो। सो यति बुझिसके पछाडि अब थोरै अलिकति बुझ्नु पऱ्यो त, डेरिभेटिभमा चाहिँ दुईवटा कुरा बुझ्नुपर्छ है त। एउटा कुरा भनेको स्लोप अफ स्ट्रेट लाइन, ठिक छ, स्ट्रेट लाइनको स्लोपको बारेमा बुझ्नुपर्छ। र दुई नम्बरमा अर्को भनेको स्लोप अफ अ कर्भ। सो यति दुईवटा कुरा बुझिसके पछाडि डेरिभेटिभको कन्सेप्ट क्लियर हुन्छ, यहाँभन्दा धेरै केही पनि बुझ्नै पर्दैन है त। अब मैले slope of a straight line अहिले कुरा गरिसकेको छु, सो त्यसमा मैले रिभिजन गर्नु पर्दैन होला सायद, मलाई जहाँसम्म लाग्छ। एउटा स्ट्रेट लाइन, यो एउटा हाम्रो कर्भ भयो, यतापट्टि एक्स भयो, यतापट्टि why function छ भने यदि यो एउटा लाइन छ भने, एउटा स्ट्रेट लाइन गएको छ भने यहाँ यो एउटा पोइन्टमा चाहिँ मैले इमेजिन गरेको एउटा पोइन्टमा चाहिँ यदि मैले डेल एक्स चेन्ज गरेँ, यो लाइनलाई चाहिँ डेल एक्स डिस्प्लेसमेन्ट अथवा डेल एक्स यसमा चेन्ज गरेँ भने वाइमा कति चेन्ज हुन्छ भनेर मैले के माने त del y small change in x del x by small change in y del y भयो भने एउटा लाइन let suppose यो पोइन्टलाई अलिकति मैले यसरी एक्सटेन्ड गर्दै थिएँ, यो भने यो नराखे पनि हुन्छ हुन चाहिँ यो भने यो पोइन्ट भयो नि। सो यसको स्लोप भनेको के हुन्छ जहिले पनि del y by del x हुन्छ, भनेको rate of change in y upon change in x is called यसको स्लोप, र यसको डेरिभेटिभ पनि यही नै हुन्छ, सक्यो, यसमा धेरै कन्फ्युजन छैन। अब हाम्रो जहाँनिर कन्फ्युजन आउँछ, जहाँबाट डेरिभेटिभको कन्सेप्ट हाम्रो उत्पादन भयो, त्यो भनेको चाहिँ area slope of a curve हो है त। सो त्यसको चाहिँ थोरै कन्सेप्ट बुझौँ है त। अब यतिको लागि त हाम्रो सजिलो थियो, तर हामीले स्लोप अफ अ कर्भ भनेको कुनै पनि कर्भको स्लोप, यसमा त केही कन्फ्युजन छैन नि, के कन्फ्युजन आएको सोध्न सकिन्छ, सजिलो कन्सेप्ट हो त यो, हामीले पढिरहेको कन्सेप्ट हो, जस्ट हामीले रिकल गरिरहेको छौँ, त्यो भएर अलिकति छिटो छिटो मुभ भइरहेको छ है त। सो यसमा हामी इन्डेप्थ जानुपर्ने आवश्यकता पनि छैन नि त, जस्ट हामीले बुझ्न मात्रै खोजेको यो यस्तो रहेछ है भनेर, जस्ट पहिले पढिसकेको थियो त्यो हो यस्तो है, सम्झा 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 जस्तो भयो नि त, 11-12 पढेको होइन, त्यति मात्रै भन्न खोजेको है त। अब मैले अब एउटा कर्भ बनाएँ कि यसको लागि चाहिँ मैले एउटा कर्भ बनाएँ, ठिक छ, ठिक छ। ल let's imagine गरौँ कि यो एउटा कर्भ भयो, ठिक छ। सो यो एउटा कर्भ भयो। अब यो कर्भ y equals to fx चाहिँ एउटा फङ्सन हाम्रो भयो भने यो फङ्सनको कर्भ भयो भने अब यहाँ ध्यान दिनु है त, थोरै ध्यान दिउँ है त्यसमा चाहिँ। सो किनकि डेरिभेटिभको कन्सेप्ट नै यसमै हो। अब यसको स्लोप निकाल्नु पऱ्यो हामीलाई, ठिक छ। ल यो कर्भको स्लोप निकाल्नु पऱ्यो हामीलाई हो। सो यो कर्भको स्लोप भनेको यो कर्भको हाम्रो के हो त, डेरिभेटिभ हो। सो हामीले एज एन हामीले अल्टिमेटली निकाल्न खोजेको चाहिँ के हो त, एफएक्सको डेरिभेटिभ, यो फङ्सनको डेरिभेटिभ निकाल्न खोजेको के को थ्रुबाट त, यो कर्भको स्लोपबाट। यहाँसम्म त केही कन्फ्युजन छैन नि, स्लोपले कुनै पनि ग्राफ, कर्भको ग्राफको स्लोपले डेरिभेटिभ दिन्छ, यो कन्सेप्ट तपाईँलाई थाहा छ। र यो फङ्सनको हामीले स्लोप निकाल्न खोज्दैछौँ। सो अब ऐन हामीले कस्तो इजिली निकालेको थियौँ यहाँनिर, यो एउटा स्ट्रेट लाइन थियो, यो स्ट्रेट लाइन थियो, यहाँनिरबाट चाहिँ सिम्पल हामीले यहाँनिर डेल एक्स चेन्ज गरिदियौँ भने यहाँनिर डेल why change हुन्छ अरे, र यसको चाहिँ हामीले स्लोप निकाल्यौँ कि del y by del x change in y upon change in x गरेर चाहिँ यसको स्लोप निकालिदिउँ सक्यो। यो किन गर्न सकेका थियौँ हामीले भनेदेखिलाई यसको यो पोइन्टलाई किन भने यहाँनिर माने भए के हुन्थ्यो, यहाँनिर माने भए के हुन्थ्यो त, यो त स्ट्रेट लाइन हो, स्ट्रेट लाइनमा त स्टिफनेस एउटै छ, स्टिफनेस चेन्ज भएको त छैन। सो यहाँनिर पनि हामीले डेल एक्स चेन्ज गऱ्यौँ भने डेल why नै चेन्ज हुन्छ, यहाँनिर डेल एक्स चेन्ज गऱ्यौँ भने डेल why नै चेन्ज हुन्छ, हरेक पोइन्टमा एउटै छ किनकि स्टिफनेस एउटै छ, स्लोपको यो हाम्रो लाइनको स्टिफनेस एउटै छ। सो यसमा केही प्रब्लम भएन, एक ठाउँ निकालिदिउँ सक्यो हो। अब तर यहाँनिर त प्रब्लम छ नि होइन। सो यहाँनिर यो पोइन्टमा स्टिफनेस छुट्टै छ, यो पोइन्टमा स्टिफनेस छुट्टै छ, यो पोइन्टमा छुट्टै छ, यहाँनिर जेनरल स्लोप छ। जति जति मास्तिर गयो त्यति त्यति के हुन्छ त्यसको, यसको जति जति मास्तिर गयो त्यति स्टिफनेस बढ्दै, स्टिफनेस भनेको ठाडो छ कि फ्ल्याट छ भन्ने कुरा आउँदैन। सो स्टिफनेस के छ त बढ्दै बढ्दै गएको छ नि होइन, जति मास्तिर गयो त्यति स्टिफनेस बढ्दै गएको छ भनेपछि त ऐनाको कन्सेप्ट लगाएर त ऐनाको कन्सेप्टले त यो पोइन्टमा मात्रै दिने भयो नि त। त्यसको हाम्रो जुन हामीले ऐनाको कन्सेप्टबाट जुन निकालेको थियौँ नि, त्यो कन्सेप्टबाट निकाल्दाखेरि त यो पोइन्टको लागि मात्रै दिने भयो, त्यसले स्लोप होल कर्भको स्लोप त दिएन। अब होल कर्भको स्लोप चाहिँ कसरी निकाल्ने त भन्ने एउटा कन्फ्युजन भयो। सो त्यसकै लागि डेरिभेटिभ, यसको डेरिभेटिभ निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ त एउटा यहाँ थोरै आइडिया लगाउँछौँ है त। सो अलिकति ध्यान दिनु त त्यो आइडियामा। जस्तै मैले यहाँनिर दुईवटा एउटा पोइन्ट इमेजिन गरेँ, let's imagine गरौँ कि यो पोइन्ट ए भयो र यो पोइन्ट बी भयो, ठिक छ। यो दुईवटा पोइन्ट मैले एउटा इमेजिन गरेँ, ठिक छ। एक कर्भमा दुईवटा पोइन्ट इमेजिन गरेँ र दुइटै पोइन्टलाई छुने गरेर मैले एउटा लाइन ड्र गरेँ, ठिक छ। स्ट्रेट लाइन है, यो स्ट्रेट लाइन ड्र गरेँ। अहिले पनि हामी जानु भने स्ट्रेट लाइनमै हो है, दुइटै पोइन्टलाई छुने गरेर मैले एउटा स्ट्रेट लाइन अलिकति भएन होला तर मिलाउनु होला होइन, एउटा स्ट्रेट लाइन ड्र गरेँ। यहाँसम्म क्लियर छ नि, यो एउटा के हो त स्ट्रेट लाइन हो नि। थोरै ध्यान दिउँ है त, यो अलिकति बोरिङ लाग्न सक्छ यो 10, 11, 12 कन्सेप्ट हो। यो कसरी डेरिभेटिभ भने के हो भनेर कसैले सोध्नुभयो भने यसको कोर कन्सेप्टको लागि हो यो चाहिँ, ठिक छ। सो ए र बी दुइटालाई छुने गरेर मैले स्ट्रेट लाइन गरेर ड्र गरेपछि चाहिँ ए र बी पोइन्टको बिचमा, ल let's suppose imagine गरेँ कि मैले अर्को कलर लगाइदिएँ भने, ठिक छ। ए र बीचको बिचमा चाहिँ यो जुन पोइन्ट छ यो पोइन्टमा चाहिँ यो यसलाई चाहिँ हामी लगभग लगभग एउटा स्ट्रेट लाइन मान्न सक्छौँ नि, लगभग भनेर चाहिँ ठ्याक्कै स्ट्रेट लाइन हुँदैन है, ठिक छ। सो यसलाई त एउटा nearly equal to straight line छ नि यो, होइन होइन हो। अब यो स्ट्रेट लाइनको हामीले यो स्ट्रेट लाइनको चाहिँ हामीले के निकाल्यौँ त स्लोप निकाल्यौँ र त्यही स्लोपलाई चाहिँ हामीले होल कर्भको चाहिँ एभरेज स्लोप भन्यौँ भने त्यसबाट त लगभग लगभग स्लोप आउने रहेछ नि त होइन। एउटा स्ट्रेट लाइन निकालिसकेपछि एउटा स्ट्रेट लाइनको स्लोप निकाल्यो भने त होल कर्भ होल हाम्रो कर्भको एभरेज स्लोप पनि यही हुनसक्छ है भनेर हामीले एउटा एजम्सन त बनाउन सक्छौँ नि त होइन, सक्छौँ। हो त्यसरी यदि हामीले स्लोप निकाल्यौँ भने यो यसको स्लोप के हुन्छ भनौँ त ल, slope of straight line between A and B।
ए एन्ड बीको स्लोप चाहिँ के हुन्छ ल भन्नुहोस् त ल। स्लोप भनेको के हो? Change in y upon change in x, ठिक छ। अब चेन्ज इन why कति भएको यहाँ छ त हामीलाई थाहा छ नि हो। सो अब पत्ता लगाउँ, ठिक छ। यो एक्स भयो, यो वाइ भयो। सो यसमा फङ्सन छ, फङ्सन त यसमा फङ्सन अफ हामीले इमेजिन गऱ्यो फङ्सन अफ ए छ let suppose है त, छ भने अब हाम्रो इमेजिन गरौँ कि यो एउटा फङ्सन भयो, ठिक छ, यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो, ठिक छ। र जुन ए पोइन्ट छ, ए पोइन्टमा चाहिँ एक्सको भ्याल्यु हामीले इमेजिन गरौँ कि ए इमेजिन गऱ्यौँ र यो बिचको डिस्टेन्स जति पनि डिस्टेन्स छ त्यसलाई हामीले एच एज्युम गऱ्यौँ भने बी पोइन्टमा के हुने भयो त? X equals to a plus h हुने भयो कि नै? सो यो एक्स, यो पोइन्टमा हाम्रो एक्सको भ्यालु ए छ, बिचको डिस्टेन्स एच छ। सो यो पोइन्टमा हाम्रो के हुने भयो त? एक्सको भ्यालु ए प्लस एच हुने भयो। सो यहाँसम्म त केही कन्फ्युजन छैन होला, ठिक छ। सो अब यहाँसम्मको फङ्सनलाई हामी के भन्छौँ त? ए पोइन्टको फङ्सनलाई हामी के भन्छौँ त? एफ अफ ए भन्छौँ। र बी पोइन्टको फङ्सनलाई हामी के भन्छौँ त? यहाँदेखि यहाँसम्म त के छ? यहाँदेखि यहाँसम्म के छ त? ए प्लस एच छ, x equals to a plus h छ। एफएक्स भनेको के हो त? एफ ए प्लस एच भयो। सो एफ ए भनेको एफ एक्स होला है त सर, ठिक छ। सो फङ्सन एफएक्स हो नि त। सो फङ्सन एफएक्स छ भने चाहिँ एक यहाँ योसम्म पोइन्ट एक्स, यो पोइन्टमा एक्सको भ्यालु ए भएको कारणले गर्दाखेरि यो फङ्सन हाम्रो के भयो त? एफ ए भयो। यो पोइन्टमा चाहिँ हाम्रो बी ए प्लस एच, एक्सको भ्यालु के छ त? ए प्लस एच भएको कारणले यो एफएक्स के हुने भयो त? एक्सको ठाउँमा के हुने भयो त? ए प्लस एच हुने भयो। सो यहाँसम्म त कसैलाई केही कन्फ्युजन छैन होला, ठिक छ। चेन्ज इन why, अब वाइमा टोटल चेन्ज कति भयो त? ए पोइन्टबाट बी पोइन्टमा जाँदाखेरि वाइमा टोटल चेन्ज कति भयो त? F a plus h minus f of a divide by बीमा यो पोइन्टबाट ए पोइन्टबाट बी पोइन्टसम्म जाँदाखेरि बीमा कति चेन्ज भएको छ त? एच चेन्ज भएको छ, that is the slope, ठिक छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? सो यो जुन स्ट्रेट लाइन ए र बी पोइन्ट बिचको जुन स्ट्रेट लाइन छ, त्यो स्ट्रेट लाइनको स्लोप चाहिँ हाम्रो कति आयो त? F a plus h minus F a divide by h. So यो पोइन्टलाई हामीले एक्स इक्वल्स टु ए मान्यौँ र यो बिचको डिस्टेन्सलाई हामीले एच मान्यौँ, एज्युम गरेको है। सो टोटल हाम्रो यो पोइन्टमा जुन बी पोइन्ट छ, बी पोइन्टमा चाहिँ एक्स ए प्लस एच हुने भयो। सो ए पोइन्टमा फङ्सन के हुने भयो त? एफएक्सको ठाउँमा एक्सको ठाउँमा एक्सको भ्यालु प्लट गरिदियौँ हामीले। सो एफएक्सको ठाउँमा के हुने भयो त? एफएक्सको ठाउँमा के हुने? ए हुने भयो यसमा, र यसमा ए प्लस एच हुने भयो, ठिक छ। सो चेन्ज इन why भनेको के हो त? यो पोइन्टबाट यो पोइन्टमा जाँदाखेरि कति चेन्ज भयो त? यो माइनस यो गरेपछि आइहाल्छ, त्यो that is FA plus h minus FA. र बी पोइन्टमा यो पोइन्टबाट ए पोइन्टबाट बी पोइन्टमा जाँदाखेरि, यो पोइन्टबाट यो पोइन्टमा जाँदाखेरि कति चेन्ज भएको छ त? एच चेन्ज भएको छ, that's why H. यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? छैन। सो यो स्लोप चाहिँ हाम्रो फेरि अहिले तत्कालको लागि अहिले करेन्टली हाम्रो कर्भको स्लोप आइसकेको छैन है त। यो स्लोप भनेको यो पोइन्टको लागि स्लोप भयो, ठिक छ। अहिले आएको स्लोप भनेको यो ए र बी बिचको पोइन्टको लागि, ए र बी बिचको जुन स्ट्रेट लाइन छ त्यो स्ट्रेट लाइनको स्लोप आयो। तर यदि हामीले अब एउटा कुरा के एज्युम गर्न सक्छौँ त भनेदेखिलाई यो बी पोइन्टलाई चाहिँ हामीले एकदमै ए को एकदमै नजिक ल्यायौँ भने चाहिँ के हुन्छ त भनेदेखिलाई एउटा ट्यान्जेन्ट बन्छ नि होइन, यो त एउटा ट्यान्जेन्ट बन्छ अब होइन, त्यही त एउटा। अब चाहिँ के हुन्छ त यो बी पोइन्टलाई चाहिँ ए को एकदमै नजिक ल्यायौँ भने अब त्यो लाइन के हुन्छ, एउटा यसरी एउटा लाइन जान्छ, त्यो लाइनले एउटै पोइन्टलाई धेरै नजिक भएपछि एउटा पोइन्टलाई छोडेर जाने भयो। सो यो के हुने भयो त अब ट्यान्जेन्ट हुने भयो। अनि मैले भनेको थिएँ ट्यान्जेन्टले एउटा ठाउँ मात्रै छुन्छ। अब यो ट्यान्जेन्टको चाहिँ हामीले स्लोप निकाल्यौँ भने त्यो स्लोपलाई चाहिँ हामी के भन्छौँ त होल कर्भको स्लोप मान्न सक्छौँ, ठिक छ। किनकि एउटा पोइन्ट भयो, ट्यान्जेन्टले एउटा मात्रै पोइन्टमा छोडेर गएको छ, त्यो एउटा पोइन्टको हामी त्यो जुन पोइन्ट छोएको पोइन्ट छ त्यो पोइन्टको हामीले स्लोप निकाल्यौँ भने त्यो पोइन्टलाई चाहिँ हामीले होल कर्भको स्लोप मान्न सक्छौँ। हो भनेको त्यो त्यसको स्लोप भनेको त्यो डेरिभेटिभले चाहिँ हामीले होल कर्भको डेरिभेटिभ मान्न सक्छौँ, ठिक छ। सो त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त बी पोइन्टलाई हामीले के गर्यौँ त बीलाई जुन हाम्रो बी पोइन्ट सरी लेखिएन, बी पोइन्टलाई चाहिँ हामीले ए पोइन्टको एकदमै नजिक ल्यायौँ, ठिक छ। सो बी पोइन्टलाई ए पोइन्टको एकदमै नजिक ल्याउनुको मिनिङ के हो त, यिनीहरू बिचको डिस्टेन्स के छ त एच डिस्टेन्स छ नि होइन, बी पोइन्ट र ए पोइन्ट बिचको डिस्टेन्स एच छ। सो एचको भ्यालु चाहिँ नियरली इक्वल टु जेरो बन्यो, लिमिटको कन्सेप्ट यही त हो नि होइन। सो एचको भ्यालु चाहिँ हामीले के गर्यौँ त नियरली इक्वल्स टु जेरो बनायौँ। So nearly equals to zero बनायो भने चाहिँ अब के हुन्छ त derivative of the function, slope भनेको डेरिभेटिभ पनि होइन, त्यो फङ्सन एट अ नम्बर हामीले के एज्युम गरेको थियो त ए, ठिक छ। डिनोटेड, यो चाहिँ डेफिनेसन है, कहिले डेरिभेटिभ डेफिनेसन एआर भन्नु त सोध्थ्यो, denoted by f dash of a, ठिक छ। फङ्सन एफ ए छ भने त्यसको डेरिभेटिभ के हुन्छ एफ ड्यास अफ ए हुन्छ नि, ए इज हाम्रो के हुन्छ त्यसको f dash of a equals to limit h tends to zero, एचलाई जेरोको नजिक ल्याइदिउँ होइन, के छ त f a plus h minus f a divide by h, ठिक छ। अब यो हामीलाई ए फङ्सनलाई रिप्लेसिङ ए बाई अब भेरिएबल राखिदियौँ हामीले, ठिक छ। होइन भेरिएबलको कुरा राख्थ्यौँ हामीले होइन, x we get, यदि हामीले ए लाई चाहिँ x ले यदि हामीले रिप्लेस गरिदिने भने हामीले के पाउँछौँ त f dash x equals to limit h tends to 0 f x plus h minus fx divide by h। So यो चाहिँ हाम्रो मेन डेरिभेटिभको फर्मुला हो। सबै डेरिभेटिभको फर्मुलाहरू यही फर्मुलामा डिभाइड गरेर यसलाई फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ पनि भनिन्छ। सो डेरिभेटिभ भनेको चाहिँ यो रहेछ क्या। सो खासमा यो रहेछ, यसको युज केस यो रहेछ, ठिक छ। युज केस के रहेछ त, हामीले कुनै पनि एउटा कर्भको चाहिँ हामीले डेरिभेटिभ निकाल्नु, स्लोप निकाल्नु पर्ने चाहिँ हामीले यसरी यसरी निकाल्ने रहेछौँ। र हामीले लगभग लगभग बुझ्यो होला नि त होइन, स्ट्रेट लाइनको लागि सजिलो छ, तर कर्भको लागि चाहिँ हामीले यसरी थोरै एजम्सन गरेर चाहिँ डेरिभेटिभ निकाल्नु पर्ने रहेछ। र डेरिभेटिभको मेन फर्मुला यो रहेछ। र अब जस्तै अब मैले एउटा थोरै इक्जाम्पल दिन्छु त, एउटा इक्जाम्पल मैले सानो एउटा इक्जाम्पल दिएँ, that is find the derivative of x square. So x स्क्वायरको derivative पत्ता लगायो भन्यो भने अब हामी त 2x सिधै भनिदिन्छौँ नि होइन, हामी ब्याचलर्स पढ्ने भइसक्यौँ। तर यसको कसरी आएको छ भनेर चाहिँ 9-10 को पढ्ने कन्सेप्ट हेऱ्यो भने चाहिँ कसरी आएको हुन्छ त भन्देखिलाई चाहिँ यसको डेरिभेटिभ कसरी निकाल्ने त, f dash x equals to limit h tends to 0, यो रिकल हो है, मैले फेरि पनि भनिरहेको छु, x plus h minus fx, किनकि यही चाहिन्छ पछाडि है त, डिभाइड एच, ठिक छ। अब फङ्सन एफ प्लस फङ्सनको एफएक्स भनेको के छ त यसमा एक्स स्क्वायर छ, that is limit h tends to 0 f x plus h हुने, सरी एफ नहुने भयो, फङ्सन एफएक्स भनेको कति छ त, सरी एक्स स्क्वायर छ नि त। सो एक्स प्लस एचको whole square minus x square divide by h हुने भयो। सो यो भनेको के हुने भयो त, limit h tends to 0 x square plus 2hx plus h square minus x square divide by h हुने भयो। X square x square cancel out हुन्छ होला होइन, अनि के बाँकी बस्यो त, 2hx plus h square divide by h बाँकी बस्यो। सो यहाँ पनि एचको स्क्वायर एच र एच काट्न सकिन्छ किनकि हामी ब्याचलर्स पढ्ने भइसक्यो होइन, एच टेन्स टु 0 र एच टेन्स टु 0 भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो के आउँछ त, limit h tends to 0 2x plus h आएको छ नि यो होइन। सो यसमा चाहिँ अब एचलाई हामीले 0 मान्न पाउँछौँ कि भनेर, किनकि एचको भ्यालु त लगभग 0 नियरली इक्वल टु 0 छ, that is हाम्रो भ्यालु कति आयो त 2x आयो। सो हामीले 2x निकाल्नु पर्ने नि त। सो हामी डाइरेक्टली भन्न सक्छौँ मैले तत्कालको अवस्थामा चाहिँ 2x भनेर। त्यसको रुट चाहिँ यो है त, यसरी आएको है त, यसो मेन डेरिभेटिभ चाहिँ यसरी क्यालकुलेसन हुन्छ है भन्ने कुरा चाहिँ हामीले यसरी पत्ता लगाउन सक्छौँ है त। सो यसलाई अलिकति म डिफाइन गर्दाखेरि चाहिँ एचको भ्यालु चाहिँ टेन्स टु 0 है त, एचको value is not equals to 0। So जहिले पनि एच बाई एच भयो भने त्यसको भ्यालु इन्फिनिटी हुँदैन कि, यसको भ्यालु चाहिँ 1 हुन्छ, ठिक छ। एच भनेको के त 0 बाई 0 हुँदैन कि 0.0000001 हुन्छ, त्यही भएर एच स्क्वायर एच क्युब यिनीहरूको भ्यालु चाहिँ हामीले nearly equals to 0, 1 plus h आयो भने यसलाई हामी 1 मान्न सक्छौँ है त। सो त्यति नै कन्सेप्ट हो। सो डेरिभेटिभको कन्सेप्ट चाहिँ मेन कन्सेप्ट यही नै हो होइन। अब यो कसैलाई बोरिङ लाग्न पनि सक्छ कि होइन, हामी 9-10 मा पढायो होइन। सो कसैले सोधिहाल्यो भने भन्न हामीले जान्न सक्ने हुनुपर्छ ब्याचलर्स पढ्दैछौँ भने। सो मेन कन्सेप्ट चाहिँ यसरी आएको त, डेरिभेटिभ भनेको चाहिँ यो रहेछ है त। मेन डेरिभेटिभ भनेको के हो भनेर कसैले सोध्यो भने चाहिँ रेट अफ चेन्ज रहेछ अथवा स्लोप रहेछ, जे नि भन्न सक्दैन। अब त दसवटा डेफिनेसन दिन सकिन्छ होला होइन। सो यो थोरै डेरिभेटिभको कन्सेप्ट, यसको फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू चाहिँ याद गर्नु होला है त। त्यो फर्मुलाहरू चाहिँ जुन लगको रिलेटेड फर्मुला, साइन कसको रिलेटेड फर्मुलाहरू, त्यो फर्मुलाहरू चाहिँ याद गर्नु होला। सो थोरै अर्को इन्टिग्रलको बारेमा पनि थोरै कुरा गरिदिउँ। सो इन्टिग्रल भनेको चाहिँ, सो थोरै इन्टिग्रलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ इन्टिग्रल्स एन्ड इन्टिग्रेसन, ठिक छ, दुईवटा टर्म है त। एउटा इन्टिग्रल भन्ने टर्म हुन्छ, अर्को इन्टिग्रेसन भन्ने टर्म हुन्छ। सो इन्टिग्रल भनेको चाहिँ के हो त भन्ने लेख्नु पर्दाखेरि integrals are the anti-derivative and the process is called integration, ठिक छ। सो एन्टी डेरिभेटिभ हुन् क्या। सो इन्टिग्रल भनेको एन्टी डेरिभेटिभ हुन् एन्ड जुन एन्टी डेरिभेटिभ निकाल्ने प्रोसेस छ त्यो प्रोसेसलाई हामी इन्टिग्रेसन भन्छौँ। सो यो इन्टिग्रेसन हामी धेरै गर्छौँ है त। सो यसको बारेमा अलिकति बुझ्नै पर्छ हामीले। सो यसको युज केस दुईवटा छ है त। फर्स्ट युज केस भनेको to find the function of derivative, ठिक छ। यो हाम्रो सोध्छ है, यो चाहिँ हाम्रो डिफ्रेन्सियल इक्वेसन पनि छ है, फङ्सन डेरिभेटिभबाट फङ्सन पत्ता लगाउनु अफ डेरिभेटिभ। सो कुनै पनि हामीले यो फङ्सन दियो, जस्तै हामीलाई why dash दियो, ठिक छ, एफ ड्यास भन्नु र why dash भन्नु एउटै हो, एफ ड्यास एक्स भन्नु र why dash भन्नु एउटै हो है त, ठिक छ। सो why dash थियो हामीलाई 2x, अहिले हामीले पत्ता लगाएको थियौँ होइन, यो अहिले हामीले 2x पत्ता लगाएको थियौँ नि, सो why ड्यासको भ्यालु, ठिक छ, यो भनेको के हो त एफएक्स ड्यास हो नि त होइन, एफ ड्यास एक्स हो नि त होइन। सो यसको भ्यालु हामीलाई दियो, ठिक छ। वाइ ड्यासको भ्यालु कति दियो त? टु एक्स दियो भने अब यसको भ्यालुबाट चाहिँ हामीलाई के पत्ता लगाइदियो लगा भन्नु त भने यसको चाहिँ हामीले के त फङ्सन पत्ता लगा भन्यो। सो यो पत्ता लगाउने प्रोसेस के हो त? एन्टी डेरिभेटिभ है त। सो कसरी गर्ने त अब यसको त्यो चाहिँ हामीले प्रोसेस हामीले लगाउँछौँ है। त्यो चाहिँ वाइ ड्यास भनेको डिवाई बाई डिएक्स हो, इक्वल्स टु टु एक्स भयो, ठिक छ। सो यक्सलाई एक्सको टर्ममा लगाइदिउँ, that is y equals to two x dx हुने भयो होइन। अब त आउँछ होला है त, integrating on both side, that is डिवाईको integration equals to two x डिएक्सको integration, integration sign सबैलाई थाहा छ होला, डीले काट्छ, why equals to two अगाडि गयो, एक्सको इन्टिग्रेसन जहिले पनि हुन्छ एक्स स्क्वायर बाई टू हुन्छ, एन प्लस वान बाई एक्सको power n plus one by n plus one हुन्छ नि त होइन। So x square by two x पनि डिएक्स बाई काटिहाल्यो, ठिक छ। र टू टू काट्यो, that is y equals to x square. हाम्रो फङ्सन यही थियो होला होइन त। हाम्रो फङ्सन मास्टर क्वेसनमा के थियो त? Y equals to x square, ठिक छ। ठिक छ, फङ्सन के छ त? Y equals to x square, ठिक छ। सो केही कन्फ्युजन छैन नि अब त। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भनेदेखिलाई फङ्सनको डेरिभेटिभ पत्ता लगाउन सक्छौँ है त। हामीले इन्टिग्रेसन युज गरेर फङ्सनको डेरिभेटिभ पत्ता लगाउन सक्छौँ। यो बुझेन भने एकचोटि रिकल गर्नु होला, किनकि पहिले पढिसकेको च्याप्टर धेरै हामी यसमा घोरिरहनु पर्दैन है त। अर्को भनेको चाहिँ एउटा चाहिँ हामीले इम्पोर्टेन्ट फिजिक्सतिर धेरै युज गर्छ, हामी फिजिक्स पढ्ने धेरै छौँ होला, एरिया अन्डर अ कर्भ, ठिक छ। इन्टिग्रेसन त्यो बेला रमाइलो कहानी छ क्या इन्टिग्रेसन पत्ता लगाउनुको चाहिँ। यो एरिया पत्ता लगाउनुको लागि चाहिँ इन्टिग्रेसन युज भएको क्या, सबभन्दा पहिला पत्ता लगाएको चाहिँ एरिया अन्डर अ कर्भ, ठिक छ। सो हामी ट्रायङ्गलको एरिया पत्ता लगाउन सक्छौँ, सर्कलको एरिया बाहिर सर्कल पत्ता लगाउन सक्छौँ होइन, इलिप्सको एरिया पत्ता लगाउन सक्छौँ, हाइपरबोला यताउतिको एरिया पत्ता लगाउन सक्छौँ। तर अब हामीले इरेगुलर कर्भ आयो, ठिक छ। Let suppose हाम्रो यस्तो आयो, ल अब यसको यो पोइन्ट एदेखि, ठिक छ, यो वाइ भयो, यो एक्स भयो, यो पोइन्ट एदेखि let suppose यसलाई ए इमेजिन गर्नुहोस् मैले, र यो पोइन्ट बीसम्म, एदेखि बीसम्मको यो यसको एरिया भन्यो भने कसरी पत्ता लगाउने? त्यो त इरेगुलर छ, यसमा त सर्कल सर्कल केहीको फर्मुला लगाउनु त सकिएन नि त। सो यसले चाहिँ साइन्टिस्टहरूलाई धेरै प्रब्लम पारेको थियो। यसको एरिया पत्ता लगाउनुको लागि चाहिँ हाम्रो इन्टिग्रेसन युज हुन्छ क्या। सो यो भनेको चाहिँ यसलाई चाहिँ सानो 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 पार्टहरूमा चाहिँ हामीले के गर्छौँ, त्यसलाई टुक्राउँछौँ। र यो सानो सानो पार्टहरूको हाम्रो थिकनेस कति हुन्छ त? एक्स पार्टमा del x del x del एक्समा पार्टमा चाहिँ हामीले के गर्छौँ, यसलाई टुक्राउँछौँ। र यो सबै del x del x del x जोडिसके पछाडि के आउँछ त? होल यो एरिया यहाँदेखि यहाँसम्मको सबै डेल एक्स डेल एक्स यहाँदेखि यहाँसम्मको सबै डेल एक्स डेल एक्सलाई जोड्ने हो भने होल एरियाको यो होल सेक्सनको एरिया आयो कि नै? सो यसले चाहिँ के दिन्छ त? Integration of area under curve भनेको चाहिँ के हो त भनेदेखिलाई curve from point A to point B, ठिक छ। पोइन्ट एदेखि बीसम्मको भनेको के हुनेछ त formula? Integration of from A to from B fx भनेको फङ्सन भयो, यो function y equals to fx छ, ठिक छ, फङ्सन डट, ठिक छ। सो यति गरिसके पछाडि चाहिँ यसको यो एरियाको यो पोइन्टको यहाँ एदेखि बीसम्मको एरिया आयो। सो यसरी चाहिँ इन्टिग्रेसनले यसरी एरिया निकाल्न हेल्प गर्छ भन्ने कुरा चाहिँ अहिले धेरै त्यसै पढाए जस्तो लाग्छ होला, तर फिजिक्समा सबै यही नै युज हुन्छ है त। फिजिक्समा ग्राभिटेसनदेखि लिएर धेरै कुराहरू जुन हाम्रो वर्क इनर्जी थ्योरम यताउति काचुकुचुमा छन् नि, यस्तो त कर्भ त धेरै ठाउँमा देखायो होला, यो फर्मुला पनि धेरै ठाउँमा युज होला, एफएक्स डिएक्स पनि धेरै ठाउँमा युज भएको होला। सो फिजिक्समा यसको युजेस एकदमै धेरै छ है त। हामीले एरिया निकाल्नु फिजिक्समा धेरै नै युज गर्छौँ, हामीले यसमा पनि युज गर्छौँ है त, डिफ्रेन्सियल इक्वेसनमा पनि युज गर्छौँ। र आजको क्लासलाई चाहिँ मैले लगभग लगभग यतिमै समेटेँ। सो आजको क्लासलाई थोरै रिकल गर्दाखेरि चाहिँ हामीले के के गऱ्यौँ त आजको क्लासमा? हामीले योभन्दा अगाडिको क्लासमा सिलेबसको बारेमा सबै पढिसक्यौँ होइन, के के पढ्नुपर्छ भन्ने कुरा पढ्यौँ। आजको क्लासमा चाहिँ आजभन्दा अगाडि पढेको डिफ्रेन्सियल इक्वेसनमा युज हुने कुराहरू जस्तै फङ्सन भनेको के हो, भेरिएबल भनेको के हो होइन, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो, ट्यान्जेन्ट भनेको के हो, स्लोप भनेको के हो, डेरिभेटिभ भनेको के हो, एन्टी डेरिभेटिभ भनेको के हो, इन्टिग्रेसन के हो, यो सबैको बारेमा आज हामीले रिकल गऱ्यौँ। आज क्लास चाहिँ मेन रिकल क्लास थियो। हामी इक्जाममा यो यसबाट धेरै खासै सोध्दैन, डिपेन्डेन्ट भेरिएबलहरूको बारेमा अलिक सोध्न सक्छ, कहिले सोधिहाल्यो भने पनि। र अब नेक्स्ट क्लासबाट चाहिँ हामी इन्ट्रोडक्सन टु डिफ्रेन्सियल इक्वेसन सुरु गर्छौँ। त्यसबाट 8 मार्क्सको क्वेसन आउँछ, त्यो एकदमै सजिलो च्याप्टर छ, एक दुईवटा क्लासमा सकिन्छ। र नेक्स्ट क्लासमा जानु अगाडि चाहिँ एकचोटि रिकलको लागि चाहिँ अल्छीलाई नमानिकन सम इम्पोर्टेन्ट टर्म्सको जति कुरा गर्ने, मैले डेरिभेटिभ कन्सेप्ट नहेरे पनि सम इम्पोर्टेन्ट टर्म्सको बारेमा चाहिँ अलिकति राम्रोसँग हेर्नु होला है त।